ल, आज हामी जुलाई 2025मा लगानीका लागि सम्भावित नेपाली सेयरहरूको बारेमा अलिकति गहिरो कुरा गरौँ है त।
हजुर, एकदम।
हामीसँग केही विश्लेषक रिपोर्टहरू छन् अनि बजार सेन्टिमेन्ट सर्वेक्षणका नोटहरू पनि छन्। यिनले चाहिँ बजारको चाल र कम्पनीहरूको अवस्था कस्तो छ भनेर केलाएका छन्।
हो, राम्रो आधार छ छलफलको लागि।
हाम्रो लक्ष्य चाहिँ अब यी स्रोतहरूबाट महत्त्वपूर्ण कुरा के छ त्यो निकालेर कुन सेयरहरूमा चाहिँ वृद्धिको सम्भावना देखिन्छ अनि त्यसको कारण के हो भनेर अलि छर्लङ्ग पार्ने हो।
ठिक हो।
सुरुमा एउटा कुराले मलाई तान्यो कि ऐतिहासिक रूपमा जुलाई महिना कस्तो छ त नेप्सेको लागि भनेर हेर्दा 2004देखि 2024सम्मको डेटामा 21 वर्षमा झन्डै 91% पटक त जुलाईमा बजार पोजिटिभ नै देखिएको रहेछ।
के कुरा? हो र? 91% त्यो त
यसलाई त सुनौलो समय नै भन्दा पनि हुने रहेछ।
हो, त्यो ऐतिहासिक प्रवृत्ति त निकै रोचक छ है। अनि फेरि नयाँ आर्थिक वर्ष सुरु हुँदा बजारमा एक किसिमको आशावादी माहौल पनि हुन्छ नि त।
हो नि,
यसले पनि भूमिका खेल्छ होला। लगानीकर्ता अलि सक्रिय हुने सङ्केत गर्छ यसले जुलाईमा, होइन त?
पक्कै पनि।
अनि भर्खरैको विश्लेषण त्यो जुन 16को, त्यसमा एउटा चाखलाग्दो कुरा के देखियो भने जलविद्युत र होटल क्षेत्रले त वाणिज्य ब्याङ्कभन्दा बढी कारोबार गरेछन्।
ए हो र, त्यो त ठुलै परिवर्तन हो नि।
हो नि, जुलाईका लागि सेयर छान्दा यो कुरा चाहिँ पक्कै विचार गर्नुपर्छ।
हो, यो क्षेत्रगत बदलाव महत्त्वपूर्ण देखिन्छ। यही माहौललाई हेरेर होला स्रोतहरूले जुलाई 2025का लागि 5वटा सम्भावित टप सेयरहरू सुझाएका छन्। म सरसर्ती नाम भन्छु है त।
ल भन्नुहोस् न।
एकमा अपर तमाकुशी जलविद्युत UPR, दुईमा चिलिमे जलविद्युत CHCL हो, अनि तीनमा विशाल बजार कम्पनी BBC, चारमा नेपाल दूरसञ्चार कम्पनी NTC,
जलविद्युतकै दुईटा। NTC पनि।
अनि पाँचमा नेपाल पुनर्बिना कम्पनी NRIC।
ल, विविध क्षेत्र समेटेको जस्तो देखियो।
हो।
अब यी छनौटहरू पछाडिको तर्क चाहिँ अलि मिश्रित खालको छ होइन, जुन बजारको अहिलेको अवस्थासँग मेल खान्छ। जस्तो अप्पर र CHCL, यिनीहरू त अब
जलविद्युतको अहिलेको चर्चाले गर्दा।
हो, एक त त्यो भयो जलविद्युत क्षेत्रको अहिलेको राम्रो प्रदर्शन, अनि फेरि नवीकरणीय ऊर्जामा सबैको चासो बढ्दो छ। अनि अर्को कुरा 22को डाटामा पनि यी कम्पनीहरू जलविद्युत क्षेत्रमा हाई मार्केट क्याप भएका मध्ये थिएका।
ए, पहिलेदेखिकै स्थापित खेलाडी।
हो, त्यसले उनीहरूको बलियो स्थितिलाई देखाउँछ।
जलविद्युतको कुरा त बुझियो, तर लिस्टमा त BBC, NTC, NRIC जस्ता अरू क्षेत्रका पनि छन्। यिनीहरूको छनौट चाहिँ किन होला?
एकदम राम्रो प्रश्न। यी कम्पनीहरू BBC, NTC, NRIC आफ्नो सेक्टरका लिडर नै हुन् नि।
हो।
स्रोतहरूले चाहिँ यिनीहरूलाई उच्च बजार पुँजीकरण र तुलनात्मक रूपमा अलि स्थिर भएको आधारमा सिफारिस गरेको जस्तो देखिन्छ।
ए, अलि सुरक्षित लगानी जस्तो।
त्यस्तै भनौँ न, बजार धेरै तलमाथि हुँदा पनि यस्ता कम्पनीले अलिकति सन्तुलन दिन सक्छन् कि भन्ने विश्लेषण होला।
मतलब एकातिर जलविद्युत जस्तो अहिले चलेको क्षेत्र, अर्कोतिर चाहिँ अलि स्थापित स्थिर मानिएका कम्पनीहरू, यस्तो खालको सन्तुलन खोजेको देखियो।
हो, त्यस्तै देखिन्छ। यसबाहेक अरू कुराहरू पनि नोट गरेका छन् स्रोतहरूले, जस्तो केही कम्पनीहरू SSUL अनि सालपा, यिनीहरूले नयाँ सेयर ल्याउने योजना गर्दैछन् रे।
ए, विस्तारको सङ्केत।
हो, अनि प्रिन, UIL जस्ता इन्सुरेन्स कम्पनीहरूले लाभांश प्रस्ताव गरेका छन्। त्यसले उनीहरूको नाफा र सेयरधनीलाई प्रतिफल दिने नियत देखाउँछ। यस्ता सानातिना कुराले पनि बजारको समग्र चित्र बुझ्न मद्दत गर्छ।
ठिक हो। त्यसो भए आजको छलफलको सार के रह्यो त भन्दा जुलाई महिना ऐतिहासिक रूपमा नेप्सेका लागि राम्रो देखिएको छ। अहिले जलविद्युत र होटेल क्षेत्रले बजार तानिरहेका छन्। अनि सिफारिस गरिएका 5 सेयरहरूले चाहिँ यही क्षेत्रगत सम्भावना जस्तो अपर, CHCL र स्थापित कम्पनीहरूको स्थिरता जस्तो BBC, NTC, NRIC लाई समेट्न खोजेको देखियो।
बिल्कुल। तर यहाँ एउटा कुरा के भुल्नु भएन भने यो विश्लेषण भनेको जुन 2025को अन्त्यसम्मको डाटा र स्रोतमा आधारित हो।
हो नि।
सेयर बजार त एकदमै परिवर्तनशील हुन्छ, कति कुराले असर गर्छ। त्यसैले कुनै पनि लगानीको निर्णय लिनु अघि चाहिँ आफ्नो रिसर्च गर्नु, आफ्नो जोखिम क्षमता हेर्नु, वित्तीय लक्ष्य विचार गर्नु एकदमै जरुरी छ।
हो, यो त जानकारी मात्रै भयो, लगानीको सिफारिस होइन। यसलाई बजारको सम्भावित अवस्था बुझ्ने एउटा आधार मान्नु पर्यो। आवश्यक परे त सल्लाहकारसँगै सल्लाह लिनु बेस।
निश्चय पनि।
र अन्तमा मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ कि यो जुलाई महिना ऐतिहासिक रूपमा यति बलियो देखिनुमा नयाँ आर्थिक वर्षको सुरुवात मात्रै कारण हो कि यसको पछाडि अरू केही गहिरो आर्थिक चक्र वा लगानीकर्ताको मनोविज्ञानसँग जोडिएका पाटाहरू पनि छन् होला?
भन्नुहोस् न।
यो आफैमा सोच्न र अझै खोतल्न सकिने विषय पो हो कि?
हो, एकदमै। त्यो पनि एउटा विचारणीय प्रश्न।